12 काहरूको टक्कसँगले आज कोरिलेसन र रिग्रेसन पढौँ ल। एउटै क्वेसनले दुईवटा ठ्याक्कै बुझिहाल्छ होइन। सुरुमा यो पाठ पढ्नुभन्दा अगाडि फर्मुला चाहिँ थाहा पाउनै पऱ्यो। हेर, एक्स अन why भने के हुन्छ, सुरुको एक्सको एक्सैमा हुन्छ फर्मुला, वाइको पछाडि वाइ हुन्छ। अनि हेर त सेम वाइको पनि त्यही। अनि यो आर भनेको को रड्डी हो त, रिग्रेसन अरे सरी कोरिलेसनको फर्मुला। अनि एउटा छ यो बिवाई एक्स र बिएक्स त, यो आएपछि सत्य आइहाल्छ तिमीहरूलाई। र सुरुमा यहाँ आएर मान्ने, यहाँ सुरुकोलाई एक्स मान्ने, दोस्रोलाई वाइ मान्ने। एज इन इयर भनेको के हो, एक्स सम्झिँदै एक्स मान्नेलाई यो को भयो एक्स, यो को भयो वाइ। सुरुमा टेबल बनाउने, के अरे एज इन इयरलाई के गर्ने, एक्स लेट गर्ने, अर्कोलाई वाइ गर्ने। अट्न चाहिँ अट्छ अट्दैन। वेट र त एक्सको एक्स स्क्वायर बनाउने, वाइको वाइ स्क्वायर बनाउने र एक्स वाइलाई मल्टिप्लाई गरेर लेख्ने एक्स वाइ भनेर। सबै अट्ने गरी यसरी टेबल बनाउने। ल र एक्समा को को छ, सुरुको एक्स चाहिँ 4 लेख्ने, 5 लेख्ने, 7 लेख्ने, 9 लेख्ने, 10 लेख्ने, 11 लेख्ने। वाइको को छ 20, कस्तो मादरचुत केही देखेकै रहन्छ, 25, 28, 30, 32। क्यालकुलेटर चाहिँ दामी बोकेर बस है। ल एक्सको स्क्वायर भनेको कसको, 4को स्क्वायर कति हुन्छ 16, 5को 25, 7को 49, 9को 81, 10को 100, 11को 1 2 1। वाइमा हेर त 400, 25को 625, 28को कति हुन्छ 784। क्यालकुलेटरमा नबिगारिहाल्नु नि, फेरि खुल्किन्छ नि यो त। 900, 1024 अनि 1089। अब एक्स वाइ भनेको दुइटालाई मल्टिप्लाई गर्ने, 20 चौको 80, 25 पञ्चे 125, 28 साता 196, 30 9 270, त्यसपछि 320, 363। यो एक्स भनेको के भयो, समेसन एक्स, why भनेको सम भनेको के हो, जोड्नु। ल समेसन एक्स स्क्वायर, एउटाले दुइटै ड्याङ्गै बुझिहाल्छ है यो। ल इएक्स why is equal to गर्ने। ल इएक्स भनेको जोड्ने हो, यो जम्मा जोड्यो भने आउँछ 46, इवाई जोड्यो भने 168, इएक्स स्क्वायर जोड्यो भने 392, इवाई स्क्वायर जोड्यो भने मादर आउँथ्यो नि यार 4822, यसलाई जोड्यो भने यो झन् धेरै आउँछ 354, 1354। अब गन एन भनेको कतिवटा, 1 2 3 4 5 6, एन is equal to कति हुन्छ 6। ल सुरुमा को निकाल्नुहुन्छ, find the coefficient of correlation भनेको यो आरवाला फर्मुला लाऊ भनेको। ल सुरुमा फर्मुला लगाइदिने, are is equal to को छ फर्मुला, फर्मुलाले चाहिँ गाँड मार्छ है तिमीहरूको द्वारा पढ्नु। माइनस लेखेको कस्तो खाते हात छ भने नि, यसको चाहिँ रुट लेख्दा लेख्दै झ्याउ छ क्या। समेसन why square युवाईको होल स्क्वायर, यहाँ मैले बिगारेँ, म साह्रै खाते नै भएँ भने नि। ल यो why summation युवाईको स्क्वायर, ल भेल्यु हालिदिने, एन कति छ 6, इएक्सवाई भनेको कति छ 1354, इएक्स भनेको 46 मल्टिप्लाई इवाई भनेको 168, रुटमा जाऊ एकैचोटि क्यालकुलेटर हान्ने भेल्यु हालेपछि एन कति छ 6, इएक्स स्क्वायर भनेको कति छ 392, इएक्सको होल स्क्वायर भनेको 46को होल स्क्वायर, 46को होल स्क्वायर गर्ने सेम यसमा आउने। अब एन कति छ 6 मल्टिप्लाई इवाई स्क्वायर भनेको कति छ 48, क्यालकुलेटरैको दिमाग बिग्रिने भयो धेरै भएर। इवाई स्क्वायर भनेको कति छ 392को, सरी 168को होल स्क्वायर, होल स्क्वायर सबै मल्टिप्लाई गर्ने कति आउँछ भने यसलाई गऱ्यो भने 396 आउँछ। एकैचोटि हानिदिएको मैले, कपीको अभाव छ हेर न, भिखारी अवस्था छ। यसलाई गर्ने मुनिको ड्याङ्गै रुटमा हानेको है मैले, यसलाई गऱ्यो भने आउँछ 0.96। यति गऱ्यो भने तिमीहरूको 2 मार्क्स कति आइहाल्छ। अब आयो होइन आर। अब निकाल्ने अर्को अलि लामो छ, सजिलै छ हौ, फर्मुला उता गइहाल्यो। हेर त बीको क्वेसनले अलिक तिमीलाई झुक्याउँछ। इस्टिमेट the weight भनेको यहाँ सम्झ है, इस्टिमेट the weight भनेको को, हाम्रो वेट भनेको अहिले वाइ होइन। When the age is 12 year, उमेर एज भनेको को एक्स होइन, यो को अरे वाइ, यो को त्यही छाडा एक्स। एक्स 12 हुँदा वाइ कति हुन्छ भनेर निकाल्नु पर्यो। अब जस्तै अहिले भेल्यु कसको छ भने त एक्सको भेल्यु कति छ 12 इयर छ होइन, को चाहिँ निकाल्नु पर्ने वाइ निकाल्नु पर्ने भनेपछि यो के भयो, वाइ निकाल्नु पर्ने पनि यसलाई फेरि लेख्ने, जसलाई निकाल्नु पर्ने त्यो चाहिँ सुरुमा लेख्ने वाइ, अनि के हुने भयो अहिले को भेल्यु छ एक्स, यसरी हुन्छ यो why on x निकाल भनेको, बुझ्यौ नि? यो लेखेको बुझेको बुझ्यौ नि? Why on x भनेको किन हो? वाइओएन अन भनेको के हो? मा, कसमा त एक्स त छ नि त, त्यही भएर को भयो? एक्स चाहिँ यता भयो, त्यही भएर why on x निकाल्ने। यहाँ त एस्टिमेट त when age दिएको भए के हुन्थ्यो यहाँ? एक्स अन why हुन्थ्यो होइन? यति सम्झिने, जो निकाल्नु पर्ने त्यसलाई सुरुमा लेख्ने, अनि जसको भेल्यु छ त्यो अन पछाडि हुन्छ, बुझ्यौ नि? यहाँ हाम्रो वाइ निकाल्नु पर्ने हो नि, किन वाइ? किनकि एस्टिमेट the weight भनौँ नि, त्यही भएर वाइ भयो। कोबाट निकाल्नु पर्ने? एक्सबाट, त्यही भएर को धनी को छ यहाँ? एक्स हो नि, त्यही भएर धनीलाई चाहिँ यता इज्जत दिएर यता राखेको क्या। अन भनेपछि कसमा छ? एक्स भनेको कति छ? 12मा, वाइ चाहिँ 12मा भने जस्तो। ल को निकाल्नु पर्ने थाहा पायो नि, why on x. ल सुरुमा अब यति निकाल एउटा, ल why on एक्सको फर्मुला भन्दा सुरुमा को छ? वाइ छ नि, सुरुमा को हुने भयो? Y bar is equal to YX छ नि, त्यसैलाई पछाडि खत्तै लेखिदिने, अनि को बच्यो? एक्स माइनस एक्स बार। को कसको भेल्यु चाहियो? Y bar, BYX, X bar होइन? हामीलाई भेल्यु चाहिँ कसको दिएको छ अरे? When x is equal to कति दिएको छ? 12। किन यहाँ 12 भयो? एच के हो? एक्स होइन? ल सुरुमा वाइ यो निकाल, वाइ बार भनेको के हो? मिन हो नि। फर्मुला के हो? Summation EY by N. Summation EY कति आएको थियो अघि? समेसन इवाई कति आएको छ? 168लाई एन भनेको कति छ? 6। सेम अब एक्स बार निकाल्नु पऱ्यो भने एक्स बार कति छ? 46 बाई एन, त्यति हो। ल समेसन इवाई कति रहेछ? 168 बाई 6। यो गऱ्यो भने कति आउँछ? 28। एक्स बार गऱ्यो भने के छ? इएक्स बाई एन। इएक्स कति छ? 46 by 6, 7.67। ल एक्स बार कति आयो? 7.67। वाइ बार कति आयो? 28। यति आयो होइन? अब को बाँकी रह्यो? बिवाइएक्स। किन यहाँ बिएक्सवाई लेखेन? किनकि सुरुमा वाइ छ, त्यही भएर सुरुमा वाइ। यसको अर्थ यस्तो है, को अरे वाइ चाहिँ एक्समा छ भनेको, यो why अनि एक्स छ नि, त्यही भएर जो भेल्यु छ त्यसलाई पछाडि लेखिन्छ, अनिकालेलाई चाहिँ सुरुमा लेखिन्छ, बुझ्यो नि? धनीलाई चाहिँ पछाडि। ल बिवाइएक्स निकाल। हो बिवाइएक्सको फर्मुला के हो? अहिले अर्को पढेका थियौँ नि त्यस्तै खालको, माथि सेमै इएक्सवाई माइनस इएक्सएयुवाई। यसमा अलिक सजिलो छ, रुट अन्डर छैन। पछाडि हेर त को छ, त्यसैलाई एक्स स्क्वायर गरिदिने अनि यसैको होल स्क्वायर गरिदिने, यति त हो। ल हाम्रो भेल्यु हेर्ने अब एन भनेको कति छ अरे? 6। एन भनेको कति छ अरे? 6। 6 मल्टिप्लाई इएक्सवाई भनेको कति छ यहाँ? इएक्सवाई भनेको 1354। हेरेर है भेल्यु, मैले एकचोटि लेख्थेँ ल यहाँ। ल इएक्सवाई भनेको कति छ? 1354। इएक्सयुवाई भनेको कति छ? इएक्स कति थियो? 46। इवाई कति छ? 168। एन कति छ? 6। इएक्स स्क्वायर भनेको राँडीका बान पनि बसेको यो चिक्ने घरमा त ल उडेली मर्नु नसकेर। इएक्स स्क्वायर भनेको कति छ? 392। त्यही भेल्यु ल्याएर हाल्ने। इएक्स स्क्वायर भनेको 392, इएक्सको होल स्क्वायर भनेको 46को स्क्वायर, सबै क्यालकुलेटरमा हान्ने, कति आउँछ? 1.67। ल यो पनि आयो होइन। अब के गर्ने? फर्मुलामा जाने। के अरे फर्मुला? Why अनि एक्सको होइन। ल भेल्यु हाल्ने गऱ्यो। Y is equal to Y bar is equal to BYX is equal to X minus X bar. Y bar कति आएको छ? 20, माथि 28 आएको छ नि, त्यसलाई लेख्दिने। बिवाइएक्स कति आयो? 1.67। एक्स बार कति आएको छ? 7.67। ल वाइ माइनस 28, यसले दुइटालाई अट्याक गर्ने, मल्टिप्लाई गर्ने, 1.67 इन्टु एक्स गऱ्यो भने एक्स नसाइदिने, यी दुइटालाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 12.8। माइनस 28लाई उता लगिदियो, 1.67 x minus 12.8 plus 28, सबैलाई गऱ्यो भने आउँछ 1.67 x plus जहाँ बनाउनु दुई बनायो भने अट्दैन यार, 5 मार्क्सको क्वेसन भयो, यो त 3 मार्क्सको। ल अब हाम्रो एक्सको भेल्यु कति दिएको छ हेर त, when x is equal कति भनेको छ? 12। यहाँ हटाइदिन्छु म, एक्स is equal to 12 हो भने यहाँ भेल्यु हालिदियो, कति छ? 1.67 x plus 15.2। एक्सको ठाउँमा खत्तै कति हाल्छौ? 12 प्लस 15.2। यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 35, सबै गरेको मैले 24 केजी। के हो यही एन्सर। यो बुझ्यो होला नि, यो why अनि एक्स लेखेको, जो भेल्यु छ त्यसलाई पछाडि लेख्ने, जो निकाल्नु पर्ने त्यो सुरुमा हुन्छ, बुझ्यौ नि? त्यति बुझ्यो भने यो सकियो।